दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्ध सुदूरपश्चिममा यहाँलाई हार्दिक स्वागत छ। पछिल्लो समयमा कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण एकातिर छ भने अर्कोतिर सुदूरपश्चिममा बाढी पहिरोसँगै कटान र डुबानले जनजीवन निकै प्रभावित पारेको छ। यो बीचमा सुदूरपश्चिम प्रदेश सरकारले यसको रोकथाम र नियन्त्रणका थुप्रै प्रयासहरू जारी राखेको छ। यस विषयमा कुराकानी गर्नका लागि सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट हामीसँग हुनुहुन्छ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मुख्यमन्त्रीज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के छ यो पछिल्लो समय खास गरी चाहिँ एकातिर चाहिँ सङ्क्रमण बढ्या बढी छ, कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणले पनि छोडेको छैन र अर्कोतिर खास गरी पहाडमा बाढी पहिरोको त्यत्रो समस्या छ, तराईमा कटान डुबानको समस्या छ। यो बीचमा सुदूरपश्चिम प्रदेश सरकारले कसरी सामना गरिरहेछ?
पहिलो कुरा त अहिले पछिल्लो चरणमा देश नेपालभरि नै सङ्क्रमण बढेको छ, यो हामी सबैले थाहा पाएका छौँ र त्यो अनुसार अब सुदूरपश्चिममा पनि केही सङ्क्रमणहरू थपिएको छ, बढेका छन्। योलाई रोकथाम गर्नको लागि, यसलाई अलि कम गर्नको लागि र सङ्क्रमण भइहाल्यो भने उपचार गर्नको लागि प्रदेश सरकारले धेरै पहिलेदेखि तयारी गरिरहेको छ र अहिले पनि त्यो लागिरहेको स्थिति नै हो। र हामीले पछिल्लो चरणमा पनि के भनेका छौँ भने भारतबाट आउने हाम्रा दाजुभाइहरूलाई अनिवार्य क्वारेन्टाइनमा राख्ने कुरा, अनिवार्य टेस्ट गर्ने कुरा, अनिवार्य उहाँहरूलाई चेक जाँच गर्ने कुरा भन्ने कुराहरू एकदम प्रष्ट छ र त्यो आधारमा हामीले गइ पनि राखेका छौँ। र अर्को कुरा, यो कुरा मासमा नजाओस्, सङ्क्रमण नफैलियोस् भन्नको लागि हामीले केही जिल्लाहरूबाट जुन ठाउँमा सबभन्दा धेरै सङ्क्रमण व्यक्तिहरू भेटिएका छन् त्यो ठाउँमा मासबाट पनि टेस्टहरू बढाएका छौँ। र यसले पनि एउटा थप जानकारी हामीलाई के हुन्छ भने मासमा फैलिएको छैन वा मासमा फैलिसक्यो भन्ने कुरा पनि जानकारी हुन्छ र त्यो कुराहरू हामीले सबै जिल्लाहरूको लागि अगाडि बढाएका छौँ। र यो सँगसँगै फेरि हामीले अहिले पछिल्लो चरणमा खास गरी बझाङ, बाजुरा, दार्चुला र अछाम र कैलालीमा डुबानको कुरा र अरू पहाडी जिल्लाहरूमा पहिरो र बाढीको कुराको जुन समस्याहरू देखिएको छ र यसमा पनि प्रदेश सरकारले एकदमै त्योलाई रोकथाम गर्ने कुरा त आफ्नो ठाउँमा छँदैछ र यो सँगसँगै फेरि क्षति भएको राहतको कुरा छ, त्यसपछि गएर क्षति, पूर्ण क्षति कहाँ कति भएको छ त्यसको तयारी अथवा त्यसको लागि योजनाहरू निर्माण गर्ने कुराहरू छन्। र यो सँगसँगै फेरि हामीले अस्ति मात्रै क्याबिनेटले निर्णय गरेर तत्काल जनतालाई राहत पुग्ने गरेर रकमहरू छुट्याएका छौँ, 1 करोड रुपियाँ रकम छुट्याएका छौँ र मृतक परिवारलाई राहत स्वरूप भनेर 1 लाख रुपियाँ प्रदेश सरकारले दिने भनेर छुट्याएका छौँ। र जो नोक्सानहरू भएका छन् यसको लागि सम्बन्धित मन्त्रालयहरूले छिटोभन्दा छिटो रिपोर्ट तयार गरेर थप राहतको प्याकेज बनाउने भनेर हामीले अगाडि बढिरहेका छौँ। र यो अनुसार प्रदेश सरकार एकदम कोरोना र बाढी पहिरोलाई रोकथामको लागि सक्रियताको साथ अगाडि बढेको छ।
मुख्यमन्त्री, जसरी अहिले बाढी पहिरोकै कुरा छ, जब बाजुरामा गयो, त्यसपछि चाहिँ बझाङमा गयो, त्योभन्दा बाद दार्चुला र खास गरी चाहिँ तपाईँको अहिले अछाममा सबभन्दा बढी बाढीले चाहिँ प्रभावित पारेको छ, त्यहाँ धनजनको ठुलो क्षति भएको छ। अब एक किसिमले चाहिँ राहत त प्रदेश सरकारले घोषणा गरेको छ, तर तत्कालीन अवस्थामा हुन्छ नि, तत्कालीन अवस्थामा मान्छेको घरै बगाएको छ, अब चाहिँ मान्छेलाई अझ खान बस्नै समस्या भएको छ। यस्तो समस्यालाई हल गर्नका लागि प्रदेश सरकारले कसरी अगाडि बढाएको छ, के चाहिँ व्यवस्थापन गरेको छ अहिले?
अनि यसको लागि हामीले मैले अघि पनि भने, पहिलो कुरा त प्रदेश सरकारले 1 करोड रुपियाँ हाम्रो विपद व्यवस्थापन कोषमा तत्काल निकासी गरेको छ। त्यो के को लागि हो त भन्दाखेरि अहिले तत्काल जनतालाई जो समस्या परेको छ, कसैका घर छैन, कसैका अन्न सहितको बगाएको छ, घर नभएकालाई तत्काल अस्थायी व्यवस्थापनको लागि, खाद्यान्नको लागि पनि त्यो अनुसारको व्यवस्थापनको लागि अन्य उपचारका कुराहरू पनि छन् र तत्काल राहत दिनको लागि प्रदेश सरकारले रकम छुट्याएको छ र जहाँ जति रकम आवश्यक पर्छ जिल्ला प्रशासनले त्यसको माग गर्छ र त्यो अनुसार हामीले के के गर्न सकिन्छ अहिले तत्कालको लागि त्यो हामीले छुट्याइसकेका छौँ। र यो सबै जिल्लाहरूको लागि, जस्तै बझाङको लागि त हामीले पहिले नै सबभन्दा पहिले बझाङमा नै ठुलो पहिरो गएको 20-22 घरहरू पनि भत्किएको र त्यसमा केही मान्छेहरूको पनि मृत्यु भएको हुनाले पहिले नै क्याबिनेटले निर्णय गरेर 10 लाख रुपियाँ त्यतिखेर नै हामीले तत्काल राहतको लागि पठाइसकेका थियौँ। र अहिले पछिल्लो चरणमा अछाममा पछिल्लो ठुलो घटना जो भएको छ भन्दा पहिले बाजुराको कुरा, दार्चुलाको कुरा, कैलालीको, भजनीको कुराहरू र यी कुराहरूलाई मध्यनजर गरेर हामीले प्रदेश सरकारले रकम छुट्याइसकेका छौँ र त्यहाँको जिल्ला प्रशासन, त्यहाँको स्थानीय तह र प्रदेश सरकारका निकायहरू त्यसको टोटली विवरण लिएर तत्काल जनतालाई राहत पुग्नको लागि हामीले काम सञ्चालन गरिसकेका छौँ र त्यो अनुसार अगाडि बढेको छ। अहिले तत्काल कुनै समस्या हुँदैन र पछिको लागि जो ठुलो जनधनको क्षति अथवा कसैका खेतहरू गएका छन्, कसैका घरहरू गएका छन्, कसैका भनौँ न दोकानहरू गएका छन् र यसको लागि तत्काल लगत लिएर सडकको, खानेपानीको, सिँचाइको यसको तत्काल सम्बन्धित मन्त्रालयले लगत लिने काम भइरहेको छ। त्यो लिने बित्तिकै हामीले प्याकेजको रूपबाट घोषणा गर्छौँ, दीर्घकालीन रूपबाट।
यसरी पहाडमा बाढी पहिरोको एउटा छ, तराईमै कटान र डुबानको समस्या देखियो लामो समय, यसो कैलालीमै धेरै क्षेत्रहरूमा चाहिँ डुबानको समस्या देखियो। कतिपय अवस्थामा के भनिन्छ भने अब पछिल्लो पटकका विकास निर्माण हुलाकी राजमार्गले गर्दाखेरि पनि कति ठाउँमा, यद्यपि कति ठाउँमा चाहिँ त्यस्तै लो ल्यान्ड भएर पनि भएको छ। यस्ता संरचनाहरू बनाउँदाखेरि चाहिँ नि अब चाहिँ डुबान नहोस् भन्ने ढङ्गले प्रदेश सरकारले चाहिँ नयाँ आर्थिक वर्षको कार्यक्रमहरू बनाउँदाखेरि खास गरी तराईका जिल्लाहरूमा जसरी चाहिँ संरचना बन्दाखेरि चाहिँ नि डुबान हुने समस्या छ नि, जो हुलाकी राजमार्गको कुरा आयो, अरू अरू ठाउँ पनि कुरा आउँछ, यस्तोमा के गरिरहेको छ?
यसमा दुईटा कुराहरू छन्। एउटा कुरा त पहाडका जिल्लाहरूमा जुन प्रकारको हाम्रो विकासको गति अगाडि बढिरहेको छ, खास गरी सडक निर्माणका कामहरू जो भइरहेका छन् र यी सडक निर्माणका कामहरू अहिलेको आवश्यकता अनुसार नै भएका छन्, जनताको माग अनुसार भएका छन् र जनताले सुविधा पाउनु उनीहरूको अधिकारको विषय हो। तर यो विकासका निर्माणका कामहरू अगाडि बढाउँदै जाने क्रममा त्योबाट हुने विनाशको कुराहरूमा हामीले अलिकता हाम्रो ध्यान कम गएको छ। चाहे त्यो स्थानीय सरकारको कुरा होस्, चाहे हामी तीन प्रकारका जो सरकारहरू अहिले सञ्चालित छन् र सबै सरकारहरूले र स्थानीय आम जनमानसहरूले पनि यो एउटा कुरामा के सोच्नु जरुरी देखिन्छ भने कि अब हामीले विकास निर्माण गर्दाखेरि विकासबाट हुने विनाशका कुरा जो अर्को पाटो छ, यो पाटोलाई हामीले ध्यान दिनु जरुरी छ। त्यसकारणले जुन ठाउँमा हामी सडक खन्छौँ त्यो ठाउँमा सडक खन्ने मात्र होइन, सडकको ट्र्याक ओपन गर्ने मात्र होइन, त्यसलाई व्यवस्थित रूपबाट नालासहितको सडकको कुरा, ग्राभलको कुराहरू र पहिरो नजान दिनको लागि अथवा त्यो सडक पानीको कारणले नबिगडन दिनको लागि के के गर्नुपर्छ त्यसको पनि अध्ययन गरेर जानुपर्छ भन्ने कुराहरू देखिएको छ। र प्रदेश सरकारले अब यो वर्ष हामीले त्यो कुरालाई अगाडि बढाएर जाने योजनामा छौँ र हाम्रो सम्बन्धित मन्त्रालयले यसको विषयमा एउटा योजना नै बनाएर अगाडि बढ्नुपर्छ भन्ने हामीले सोचिराखेका छौँ। एउटा कुरा। अर्को कुरा तराईको हकमा जुन डुबानको जुन कुरा छ त्यो सँगसँगै जुडेको छ। पहाड अथवा चुरेमा हामीले त्यो प्रकारको जुन सडकहरू अन्य कामहरू भइरहेका छन् त्यहाँबाट पहिरो आइरहेको छ, माटोहरू आइरहेको छ र तराईका नदीहरूको सतहहरू बढिरहेको छ। त्यसकारणले सतह बढ्ने बित्तिकै स्वाभाविक रूपबाट डुबानहरू थपिरहेको छ र यसलाई पनि कम गर्नको लागि एउटा प्लान बनाएर जानुपर्छ भन्ने कुरा हामीले भनिरहेका छौँ। र जहाँसम्म भजनी, त्यसपछि गएर टिकापुर लगायतको जो क्षेत्र छ, जोशीपुर लगायतका क्षेत्रहरूमा जो डुबान भइरहेको छ यो हिजोदेखिको एउटा समस्या हो। र यसमा थप समस्या कहाँ भएको छ भने हुलाकी राजमार्ग जो बनेको छ त्यसको जो डिजाइन छ त्यो डिजाइनको कारणले पनि थप डुबानको स्थितिहरू देखिन्छ। म आफै गएर हेर्दाखेरि पानी ठुलो पानी आएको छ तर त्यो पास गर्नको लागि ठाउँहरू धेरै साना साना कलभटहरू बनाइएका छन्। त त्यस्तो कलभटले त्यो पानीलाई पास गर्न सक्दैन। त्यसकारणले नयाँ डिजाइन बनाउनु पर्छ भन्ने कुरा हामीले भनेका छौँ र त्यो हुलाकी राजमार्ग हेर्ने सम्बन्धित कार्यालयलाई पनि त्यहाँको प्राविधिकलाई पनि लगेर हामीले यो कुरा राख्यौँ। अर्को कुरा रानी जमरिया कुलरिया सिँचाइ आयोजनाले जो तटबन्धन गर्दैछ, एउटा साइडमा त तटबन्धन गरेको छ, सुरक्षित भएको छ, तर भजनी साइडको क्षेत्रलाई तटबन्धन गरिएको छैन। त्यसकारणले यो वर्षको योजना त्यहाँ सञ्चालन गर्नुपर्छ भनेर पनि हामीले भनेका छौँ र त्यो गरियो भने मलाई लाग्छ त्यहाँ डुबान रोक्न सकिन्छ। अर्को यो सँगसँगै फेरि के पनि जरुरी छ भने अब हामीले प्रत्येक वर्ष पालहरू बाँड्ने, प्रत्येक वर्ष राहतहरू बाँड्ने भन्दा पनि अब केही यस्ता भवनहरू, सामुदायिक भवनहरू हामीले बनाउनु जरुरी छ जसले गर्दा भोलि त्यस्तो समस्या आयो भने जनतालाई समयमा नै सुरक्षित ठाउँमा ल्याउन सकियोस्। यसको लागि पनि हामीले केही प्लान बनाउनु पर्छ भनेर हामीले सोचिराखेका छौँ। त्यो भनेको के हो भने सामुदायिक भवन अलिकता उच्च भवनहरू बनाउने र त्यस्तो अवस्थामा बाढी आउनुभन्दा पहिले नै ती जनताहरूलाई त्यो ठाउँमा सुरक्षित गर्न सकिन्छ भने त्यो गर्ने भनेर जो जो ठाउँ जहाँ प्रभावित ठाउँ छ त्यो ठाउँलाई त्यसरी पनि हल गर्नुपर्छ भन्ने सोचिएको छ। र अर्को कुरा यो सँगसँगै फेरि अब आम जनताहरूले पनि र त्यहाँको स्थानीय तहले पनि के बुझ्नु जरुरी छ भने अब बनाउने घरहरू, अब बनाउने संरचनाहरू हामीले डुबानलाई ध्यान दिएर बनाउनु जरुरी छ। अब बनाउने सहरहरूलाई हामीले ध्यान दिनु जरुरी छ। दीर्घकालीन रूपबाट प्लान बनाएर गयौँ भने मलाई लाग्छ यसलाई रोक्न सक्छौँ। र प्रदेश सरकार अब एउटा अल्पकालीन योजना छ जो तत्काल राहतको कुरा छ र एउटा दीर्घकालीन योजना बनाएर हामी अगाडि बढ्छौँ।
यो विषयमा कुरा गर्दाखेरि जस्तो हामीसँग प्राविधिकहरू पनि छन् थुप्रै, अब नयाँ ढङ्गले कसरी जानुपर्छ भन्ने एउटा योजना प्रदेश सरकार होला। विगतमा त अब कसरी बन्यो बन्यो चिजहरू त्यसरी बन्यो। जसरी पहाडको कुरा हामीले भर्खरै गऱ्यौँ, ठुल्ठुला रिटेनिङ वालहरू दिन सकिन्थ्यो अथवा त्यसलाई चाहिँ EIA गरेर चाहिँ कहाँ कम क्षति हुन्छ पहिरो जान्छ त्यसरी गर्न सकिन्थ्यो। सो तराईमा चाहिँ अब पास हुने चाहिँ ठुल्ठुला कलभर्टहरू अथवा सानो सानो होम पाइप नभएर अरू चाहिँ पानी पास हुने चाहिँ त्यस्तो खाले डिजाइन गर्न सकिन्थ्यो भन्ने कुरा आयो। प्रदेश सरकारले अब चाहिँ त्यो ढङ्गले अगाडि बढ्न पालिकाहरूलाई पनि निर्देशन गर्ने, आफ्नो मन्त्रालय मातहतका अथवा प्रदेश सरकार मातहतका निकायलाई पनि यसरी बनाऊ भन्ने चाहिँ अगाडि चाहिँ योजना बढाएको छ अथवा चाहिँ पुरानै सिलसिलामा अगाडि गइरहेको छ, के छ अहिले?
अनि यसमा हामीले प्रष्ट कुरा अहिले पछिल्लो चरणमा देखिएका समस्याहरूलाई मध्यनजर गर्दै हामीले सडक सम्बन्धी हाम्रो कानुन पनि अगाडि बढिसकेको छ, बनिसकेको छ र नियमावली बनाएर हामीले एकदम प्रष्ट रूपबाट अब बनाउने संरचनाहरूलाई प्राकृतिक रूपबाट आउने समस्यालाई मध्यनजर गरेर बनाउनुपर्छ भन्ने कुरामा प्रदेश सरकार प्रष्टै छ। र योभन्दा पहिले किन यस्तो भयो त भन्दाखेरि काठमाडौँमा बसेर कन्सल्टेन्ट हायर गरेर काठमाडौँमा बसेर जो डिजाइन बनाउने गरिन्थ्यो, किनभने फिल्डमा के छ भन्ने कुरा नबुझिकन डिजाइन बनाइयो भने फिल्डको समस्याहरू थाहा हुँदैन। हुलाकी राजमार्गकै म कुरा गर्छु, यहाँ एउटा त्यो राजमार्गमा एउटा पुल बनेको छ, जो पुलको हाइट यति धेरै छ कि त्यो अनुसार यदि रोड लगेर जाने हो भने जहाँ अहिले डुबान हुँदैन, कैलालीको यही महानगरपालिकाभित्रको सायद कैलाली गाउँपालिकाभित्रको कुरा छ र त्यहाँ अझ डुबान थप्छ। यो भनेको के हो भने हिजो डिजाइन बनाउँदाखेरि काठमाडौँमा बसेर कम्प्युटरमा बसेर डिजाइन बनाइएको कारणले, फिल्ड नहेरिएको कारणले यो समस्याहरू जन्मेका छन्। त्यही हुलाकीकै कुरा गरौँ, भजनीमा त डुबान त योभन्दा पहिलेदेखि हुन्थ्यो, तर त्यहाँ रोडको डिजाइन बनाउँदाखेरि ठिक बनिएन, त्यस कारणले थप समस्यामा पर्यो। त्यस कारणले अहिले हामीले के भनेका छौँ भने स्थानीय तहले, प्रदेशले र सङ्घीय सरकारले पनि आफ्ना आयोजनाहरू सञ्चालन गर्दाखेरि फिल्ड हेर्ने कुरा, प्राकृतिक रूपबाट आउने समस्याहरूलाई अध्ययन गर्ने कुरा र त्यसपछि हामीले डिजाइन बनाएर काम गर्ने गऱ्यौँ भने यी समस्या समाधान हुन्छन्। र प्रदेश सरकार जुन कुनै योजनाहरू पनि हाम्रो प्रदेशबाट सञ्चालित हुने भौतिक पूर्वाधारका योजनाहरूलाई कार्यान्वयन गर्नुभन्दा पहिले यी सबै कुरालाई ध्यान दिएर नै हामी अगाडि बढ्छौँ र त्यो दीर्घकालीन प्लानको रूपबाट हामी अगाडि बढ्नेछौँ। र त्यो गरियो भने मलाई लाग्छ अचानक आउने प्राकृतिक समस्या त एउटा होला, तर हाम्रो मान्छेले गल्ती गरेको कारणले आउने प्राकृतिक समस्यालाई हल गर्न सकिन्छ।
मुख्यमन्त्री, एउटा प्राकृतिक प्रकोप त एकातिर छँदैछ, यो चाहिँ विश्व महामारीको रूपमा फैलिएको अर्को प्रकोप पनि सँगसँगै छ। यसले पनि पछिल्लो पटक चाहिँ झन् विस्तार हुँदै अलिकति आक्रान्त नै पारेको छ जनजीवन। अहिले हाम्रै प्रदेशको पनि कैलाली कञ्चनपुर लगायत डडेलधुरा जिल्लामा निषेधाज्ञा जारी गरेका छौँ। तपाईँले नै डोटी जिल्लामा गएर पनि PCR मेसिनको उद्घाटन गरेर आउनुभयो। पछिल्लो अवस्था के छ? प्रदेश सरकारले यसको नियन्त्रणका लागि के कस्तो प्रयास गरेको छ?
प्रदेश सरकारले यसलाई नियन्त्रणको लागि सुरुदेखि नै हामीले प्रयास गरेका छौँ र हामी मलाई लाग्छ सुरुदेखि सफल पनि थियौँ। र पछिल्लो चरणमा जुन अब हाम्रा दाजुभाइहरू जो भारतमा थिए र हामीले पटक पटक के भनेका थियौँ भने नेपाल प्रभावित हुने भनेको भारतबाट नै हो। भारतमा जो ठुलो सङ्ख्यामा हाम्रो नेपाली दाजुभाइहरू आफ्नो समस्याको कारणले त्यहाँ बस्नुभएको छ र भारतमा सङ्क्रमण तलसम्म फैलियो भने त्यो हाम्रा दाजुभाइ पनि त्यसबाट बच्न सक्दैनन्। त्यसकारणले त्यसलाई हामीले मध्यनजर गरेर नै ध्यान दिनुपर्छ भन्ने कुरा हामीले पटक पटक पनि कुरा उठायौँ र त्यो उठाउँदै जाने क्रममा केही हामी सफल भयौँ, केही त्यो हुन सकेन। त्यसकारणले नै अहिले देशैभरि नै एउटा सबभन्दा ठुलो सङ्क्रमण त्यहाँबाट देखिएको छ। 30,000 भन्दा बढी सङ्क्रमित नेपालमा भइरहेका छन्। यद्यपि निको हुने पनि बढेको छ, हाम्रो रेसियो बढी छ, अरू देशभन्दा पनि बढी छ र तर त्यसको बावजुद पनि अहिले पनि सङ्क्रमण फैलिरहेको छ। हामी देखिरहेका छौँ धेरै ठाउँहरूमा सङ्क्रमण बढिरहेको स्थिति छ र हाम्रो प्रदेशको हकमा हामीले त्यतिखेर पनि एउटा निर्णय के गरेका थियौँ भने कोरोना कतिसम्म रहन्छ, कहिलेसम्म रहन्छ भन्ने कुरा कुनैले पनि भन्न सकेको छैन। र चैतको 15 गते नै हामीले एउटा निर्णय के गरेका थियौँ भने PCR मसिनहरू थप्नुपर्छ भनेर हामीले 3 जिल्लामा PCR मसिनको योजना अगाडि बढायौँ। नेपालको प्रक्रिया ढिला, खरिद प्रक्रिया नै ढिला भएको कारणले हामीले केही समय लाग्यो। यद्यपि हामी अहिले जुन अवस्थामा छौँ यसले हेर्दाखेरि अहिले जुन हामीले PCR मसिनहरू जो थपेका छौँ, खास गरेर डोटीको कुरा त्यसपछि गएर डडेलधुरामा PCR machine साझा भनौँ न स्थानीय व्यापारीहरूले पनि पैसा उठाएर पनि त्यो मसिनहरू जडान भएको छ। त्यसलाई अब अटोमा लगेर जानको लागि गएको छ, सरकारले पनि त्यसमा लगानी लगाएको छ। त्यसपछि डोटीको कुरा छ। त्यसपछि कैलालीमा दुईटा मसिनहरू सञ्चालितमा आउने प्रक्रिया छ, एउटा सञ्चालितमा छ र अर्कोलाई अटोमा लिएर जानको लागि तयारी भइरहेको छ। र बैतडीमा पनि केही दिनभित्रै हाम्रो मसिन सञ्चालन हुने प्रक्रियामा छ। र यसले एउटा कुरा हामीले योले के गर्न खोजिएको हो भने अब कोरोनालाई रोक्ने एउटा मात्रै आधार के हो भने धेरैभन्दा धेरै मान्छेको जाँच गर्ने, टेस्ट गर्ने। त्यो गऱ्यौँ भने एउटा आधार हामी के देख्न सक्छौँ भने यो मासमा गयो कि गएन, यो मासमा जानको लागि कसरी रोक्न सकिन्छ, आएका मान्छेहरू सङ्क्रमित भएका मान्छेलाई अलग कसरी राख्न सकिन्छ, यो कुरा एउटा आधार बन्छ। त्यसकारणले हामीले टेस्टमा जोड दिएका छौँ, एउटा कुरा रोकथामको लागि। दोस्रो कुरा के हो भने कैयौँ ठाउँमा हाम्रो निषेधाज्ञा जारी गर्ने कुरा, अब अहिले अब यसपछि जुन हाम्रा तिहारहरू, हाम्रा धेरै चाडपर्वहरू आइरहेका छन्, यसमा सावधानी अपनाउने कुरा, यसमा फेरि जनताहरू आफै पनि सचेत हुने कुरा र यो कोरोनासँग लड्ने भनेको एउटै हतियार भनेको के हो भने आफूले आफूलाई सुरक्षित गर्ने नै हो। पहिलो हतियार त यही नै हो। र यो सँगसँगै फेरि सरकारले गर्ने कामहरू पनि अगाडि बढाइरहेका छौँ। र जसरी अहिलेसम्म कोरोनाको रोकथामको लागि, उपचारको लागि, व्यवस्थापनको लागि प्रदेश सरकार केही हदमा हामी सफल छौँ, यसरी नै यसलाई अझ तीव्र गतिमा हामीले प्रयास गऱ्यौँ भने हामी सफल हुन्छौँ। र स्थानीय तहले पनि यसमा एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ र सम्पूर्ण स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू, कर्मचारीहरू, आम जनताले पनि साथ दिएको छ। त्यसकारणले प्रदेश सरकारले अझ हामीले के भनेका छौँ भने अब प्रत्येक स्थानीय तहमा आइसोलेसन बेडहरू, वार्डहरू तयार गर्नुपर्छ, यसको लागि प्रदेशले रकम दिन तयार छ भनेर हामीले भनेका छौँ। र जिल्ला हस्पिटलहरूमा पनि केही सङ्ख्या हस्पिटलहरू अहिले प्रि-5 भए पनि केही आइसोलेसन वार्डहरू तयार गर्नुपर्छ भनेर भनेका छौँ। भेन्टिलेटरहरू 20वटा भेन्टिलेटरहरू हामीले पहिले नै निर्णय गरेका छौँ, त्यो अब छिटोभन्दा छिटो त्यो आएर त्यसलाई जडान गर्ने कुरा छ सबै जिल्ला हस्पिटलहरूमा। र यो तरिकाले हामी अगाडि गयौँ भने हामी सफल हुन्छौँ र त्यही अनुसार प्रदेश सरकारले योजना बनाएर लागेको छ। काम पनि गर्नु छ, सबै चिज गर्नु छ, तर बचेर गर्नुपर्ने नै मुख्य कुरा हो र यसमा प्रदेश सरकार एकदम सक्रियता छ।
अनि मुख्यमन्त्री जसरी अब अहिले चाहिँ कोरोनाको सङ्क्रमण एकातिर छँदैछ, त्यो सँगसँगै प्रदेश सरकारले विकास निर्माण काम पनि गर्नुपर्नेछ। कृषि क्षेत्रमा चाहिँ यदि हामीले चाहिँ अहिले काम गर्न सकेनौँ भने भोलि भोकमारीको अवस्था सिर्जना पनि हुँदैन भन्न सकिन्न। त्यस हिसाबले गर्दाखेरि अब अहिले चाहिँ कृषि क्षेत्र अनि चाहिँ उद्योग कल कारखाना र विकास निर्माणकै कुराहरू पनि अब कतिपय ठाउँमा भत्केका बाटा पुनर्निर्माण गर्नुपर्ने होला, सदरमुकाम सम्बन्ध विच्छेद भएको छ त्यो कुरा जोड्नुपर्ने होला। अब प्रदेश सरकारले कसरी अगाडि बढ्छ अब चाहिँ?
अब यसमा पहिलो कुरा त हाम्रो अहिले पछिल्लो चरणमा पहिरोले गर्दा अथवा नदी कटानले गर्दाखेरि कैयौँ जिल्लाहरूमा सदरमुकाम जोड्न र त्यसपछि गएर कैयौँ गाउँहरू, गाउँपालिका नै सडकबाट विच्छेद भएका छन्। पहिलो हाम्रो के हुन्छ भने अब हामीले अध्ययन गरेर खास गरी अछाम, बाजुरा, बझाङ, दार्चुलाका केही ठाउँहरूमा हामीले विकास निर्माणका अथवा योजना निर्माणहरू, हामीले सडक खोल्ने कामहरू पहिलो चरणमा हामी अगाडि बढाउँछौँ। यो तत्कालको समस्या हल गर्नको लागि एउटा कुरा हो। र दोस्रो कुरा के छ भने अब हाम्रा दीर्घकालीन जुन योजनाहरू छन् त्यो त हाम्रो बहुवर्षीय योजनाहरू अगाडि बढिरहेका छन्, सडकको कुरा अरू चिजहरू पनि अगाडि बढिरहेको छ। त्यो आधारमा पनि हामी यो वर्ष छिटोभन्दा छिटो काम सञ्चालन गर्ने भनेर हामीले हाम्रो बजेट ल्याउँदाखेरि नै सबै रकमहरू जुन जुन क्षेत्रमा तोक्ने हो त्यहाँ तोकेर हामीले अगाडि सारेको हुनाले यो वर्ष हाम्रो काम छिटोभन्दा छिटो सुरु गर्छौँ। र लगभग कुनै मन्त्रालयले त आफ्नो काम सुरु गर्न पनि लागिसकेका छन्। दोस्रो कुरा। तेस्रो कुरा के छ भने अहिले कोरोनाको कारणले जुन प्रकारको धेरै मान्छेहरू अथवा हाम्रा दाजुभाइहरू जो गाउँमा आएका छन् उहाँहरूलाई रोजगारी सिर्जना गर्ने कुरा मुख्य चुनौतीको कुरा छ अहिले हाम्रो प्रदेश सरकारको लागि। यसमा हामीले के भनेका छौँ भने विकास निर्माण र श्रम सँगसँगै जोड्नुपर्छ भनेर हामीले भनेका छौँ। त्यो भनेको के हो भने एउटा कुनै गाउँमा हामीले सडक निर्माण गर्छौँ भने त्यो गाउँका सम्पूर्ण युवाहरूलाई त्यो सडक निर्माणमा लगाउने कुरा हो। हिजोको जस्तो डोजर लगाएर भनौँ न केही मान्छेले मात्र फाइदा उठाउने कुरालाई हामी अहिले रोकिदिन्छौँ। हाम्रो अहिलेको उद्देश्य भनेको के हो भने श्रमलाई जोड्ने कुरा हो, आएका व्यक्तिहरूलाई रोजगारी दिने कुरा हो। 4 महिना 6 महिना जति पाइएला एकैचोटि हामी थाई जागिरी नदिन सकौँला, एकैचोटि भनौँ न ठुलो समयको लागि नदिन सकौँला, तर केही समयको लागि हामी त्यहाँ काममा जोड्न सक्छौँ, एउटा कुरा। अर्को कुरा यो सँगसँगै फेरि हामीले कृषिको कुरा गरेका छौँ। कृषिमा हामीले धेरै कार्यक्रमहरू सञ्चालन राखेका छौँ। यो भनेको के हो भने एकीकृत मुख्यमन्त्री कृषि कार्यक्रम छ, जो हाम्रो गाउँ नै भनौँ न गाउँका सबै मान्छेलाई त्यो कृषिमा जोड्ने कुरा छ र भौतिक संरचनाहरू प्रदेश सरकारले तयार गरिदिने र ती कृषिको कामहरू त्यहाँ जनताहरूले गर्ने भनेर त्यो कार्यक्रम गत वर्षदेखि सञ्चालन छ र यो वर्ष हामीले त्यसमा ठुलो रकम छुट्याएका छौँ। र यो सँगसँगै फेरि हामीले कृषिको काम गर्न चाहने व्यावसायिकहरूलाई पनि उनीहरूले जो ऋण लिन्छन् कृषि मन्त्रालय अथवा कृषि ब्याङ्कबाट अरू कुनैबाट, त्यसमा हामीले ब्याजमा अनुदान दिने भनेर पनि हाम्रो कार्यक्रम छ। त्यो भनेको पनि के हो भने त्यहाँ पनि मान्छेलाई जोड्ने नै कार्यक्रम हो। अर्को कुरा फेरि कृषिसँगै जोडेर हाम्रो ठुलो रकम स्वरोजगारसँग जोड्ने भनेर राखेका छौँ। त्यो भनेको के हो भने कृषिमा, कृषि विषयमा पढेका विद्यार्थीहरूलाई रोजगारी दिने कुरा, त्यो सँगसँगै भारतबाट आएका जो अहिले जो हाम्रा दाजुभाइहरू छन् तिनीहरूलाई कृषिमा थप नयाँ तरिकाले जोड्ने कुरा अनुदानको रूपबाट दिने भनेर त्यो पनि राखेका छौँ। र यो सँगसँगै फेरि स्वरोजगार कोष हाम्रो जो कि 1.5 अरबको स्वरोजगार कोष छ, यो भनेको के हो भने अहिले जो भारतबाट जो हाम्रा दाजुभाइहरू आउनुभएको छ, केही सिप सिकेर आउनुभएको छ, केही त्यो बुझेर आउनुभएको छ, उहाँहरूले केही व्यवसाय गर्न चाहनुहुन्छ भने एकदम न्यून ब्याजमा हामीले ऋण उपलब्ध गराउने, एकदम तलसम्म फेरि हामीले एकदमै जसले गर्न चाहन्छ त्यसलाई ऋण दिने भनेर पनि हामीले अगाडि सारेका छौँ। र यी सबै कार्यक्रमहरूलाई सञ्चालनमा ल्यायौँ भने अथवा यसलाई हामीले छिटोभन्दा छिटो सञ्चालनमा ल्याउने प्रयासमा छौँ र यसले धेरै मान्छेलाई रोजगारी सिर्जना गर्न सक्छ, धेरै मान्छेलाई व्यावसायिक बनाउन सक्छ, धेरै मान्छेलाई भनौँ न आफ्नै काम गरेर पनि आफूले आफ्नो आम्दानी गरेर आफ्नो परिवार र आफ्नो पनि रोजगारी सञ्चालन गर्न सक्ने स्थिति छ र यो कुरालाई हामीले अगाडि बढाइरहेका छौँ। र यो सँगसँगै फेरि पुनर्कर्जाको कुरा पनि हामीले भनेका छौँ। साना मझौला खालका जुन व्यावसायिकहरू छन् तिनीहरू पनि अहिले जुन कोरोनाको कारणले व्यावसायिक डुबेको छ, समस्यामा छ, त्यसलाई पनि एकदम न्यून ब्याजमा पुनर्कर्जा दिने भनेर पनि हामीले ठुलो रकम राखेका छौँ र यसले पनि एउटा रोजगारी सिर्जना गर्न सक्छ। अर्को कुरा यो सँगसँगै मैले एउटा भन्ने मन के लाग्यो भने अहिले हाम्रो यहाँ धेरै मान्छेहरू सिप सिकेका मान्छेहरू भारतबाट आउँदो रहेछन्। हाम्रा नेपालीहरूले त्यो काम गर्न सिकेर पनि गर्न नचाहेको स्थिति कहिलेकाहीँ नसिकेको कारणले हामीले केही गर्न सकिरहेका छैनौँ। साना साना कुरा न, तपाईँ कपाल काट्ने मान्छे भारतबाट आउँछ, विद्युतको काम गर्ने मान्छे भारतबाट आउँछ, इँटामा काम गर्ने मान्छे भारतबाट आउँछ, यहाँसम्म कि पिच सडकमा काम गर्ने मान्छे पनि भारतबाट ल्याउनु पर्ने हाम्रो परिस्थिति छ। र अहिले हामीले के भनेका छौँ भने अब हाम्रो सिटिबिटीले दिने तालिम र सरकार, प्रदेश सरकारका मन्त्रालयहरूले दिने तालिम पनि अब त्यसलाई लक्षित गरेर हामीले काम अगाडि बढाउनुपर्छ भनेर भनेका छौँ। त्यो भनेको के हो भने कुनै ठाउँमा तालिम हुन्छ भने त्यसले कमसेकम त्यो रोजगारीसँग प्र्याक्टिकल पनि सँगसँगै गर्ने, व्यवसायीहरूसँग जोड दिने र काम गर्नेसँग जोड दिएर त्यो प्रकारको जनशक्ति तयार गरेर यहीँ रोजगारी सिर्जना गर्नको लागि पनि हामीले कार्यक्रम अगाडि सारेका छौँ र यो कार्यान्वयनमा हामी छिट्टै ल्याउँदैछौँ। ल यो ल्यायौँ भने मलाई लाग्छ भारतबाट आएका जो बेरोजगार हाम्रा युवा साथीहरू छन् उहाँहरूलाई जोड्न सकिन्छ र त्यो नै हाम्रो उद्देश्य अहिले अगाडि बढाइरहेका छौँ।
अन्तमा मुख्यमन्त्रीज्यू, खास गरी चाहिँ यो सङ्कटको घडीमा सुदूरपश्चिम प्रदेशका बासिन्दाहरूलाई के आह्वान गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब पहिलो कुरा त अहिलेको कोरोना सङ्क्रमणले जुन विश्वमा दुईटा कुरालाई हामीलाई सोच्न बाध्य बनाएको छ। दुईटा कुरामा एउटा कुरा भनेको स्वास्थ्य उपचार र स्वास्थ्यको लागि हामीले हिजोभन्दा धेरै ध्यान दिनुपर्ने र सरकारहरूले पनि स्वास्थ्य उपचारका व्यवस्थापन थप गर्नुपर्ने एउटा त्यो देखिएको छ। दोस्रो कुरा के देखिएको छ भने यसले आफ्नै देश, आफ्नै गाउँ, आफ्नै ठाउँ चाहिँदो रहेछ र हामी जो जहाँ जसरी बसे पनि अन्तत चाहिने भनेको आफ्नै देश नै हुन्छ। त्यसकारणले देशमा नै विकास गर्नु उचित छ र देशमा जे कुरा हामीसँग छ त्यसलाई हामीले प्रयोग गरेर नै हामीले विकास गर्नुपर्छ भन्ने कुरा यो पनि देखाएको छ। र यो सँगसँगै फेरि भने लकडाउनले विश्व नै बन्द भयो, सबै कल कारखानाहरू बन्द भए, सबै कुराहरूलाई हामीले बन्द गऱ्यौँ, तर खाद्यान्न र खानेकुरा त हामीलाई अति आवश्यक नै चाहिँदो रहेछ। त्यसकारणले कृषिमा हाम्रो सबभन्दा धेरै जोड जानुपर्छ र आम जनताहरूले पनि कृषिमा ध्यान दिने कुरा, जनताहरूलाई आवश्यक कुराहरू सरकारले उपलब्ध गराउने कुराहरू हामीले त्यही भएर भनेका छौँ। अनुदान दिएर मात्रै हुँदैन कि अब किसानहरूलाई चाहिने सिँचाइ दिनुपर्छ, किसानहरूलाई चाहिने कोल्ड स्टोर बनाइदिनुपर्छ, किसानहरूलाई चाहिने नयाँ नयाँ बिउ बिजनहरू तयार गरिदिनुपर्छ, माटो जाँच गरिदिनुपर्छ र भौतिक संरचना तयार गरिदिनुपर्छ भनेर प्रदेश सरकारले जो हामीले सोचिराखेका छौँ, गरिराखेका छौँ र त्यो कुरालाई आम किसानहरूले, आम नेपाली अथवा हाम्रो सुदूरपश्चिमेली वासीहरूले बुझ्नु जरुरी छ र त्यो आधारमा हामीले विकास गऱ्यौँ भने रोजगारी दिन सक्छौँ, कृषि उत्पादन बढाउन सक्छौँ, हामी स्वाभिमानी बन्न सक्छौँ, आफ्नै देशमा हामी बसेर आफ्नो विकास गर्न सक्छौँ। यो कुरामा सबैले प्रदेश सरकारलाई साथ दिनुहुनेछ र कोरोनाको रोकथामको लागि अहिले जुन प्रकारको चाड तिहारहरू हाम्रो अगाडि छन्, यसमा धेरै भिडभाड गर्नुभन्दा पनि बाँच्नु जरुरी हो। हामी पहिले बाँचौँ, त्यसपछि बरु तिहारहरू, मेलाहरू, त्यसपछि हाम्रा अन्य कामहरू त हामी अर्को वर्ष पनि गर्न सक्छौँ। त्यसकारणले नगरी नहुने चिज त थोरै मान्छे सहभागी भएर गर्न सकियो, दुई चारजना सामाजिक के अरे भौतिक दूरी को साथमा, र गर्नै नगरी नहुने कुरा छैनन् भने हामीले त्यता ध्यान दिनु जरुरी छ। किनभने यसको कुनै उपचार नभएको हुनाले यसको उपचार पनि हामी आफै सजग भएर नै उपचार गर्न सक्छौँ। यो कुरामा आम सुदूरपश्चिमी वासीहरूलाई म आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, पहिले हामी बाँचौँ, परिवार बचाउँ, समाज बचाउँ, हाम्रो प्रदेश राष्ट्र बचाउँ, त्यसपछि बाँकी चिजहरू त हाम्रा बाँकी चिजहरू त हुँदै जाने कुरा हुन्, त्यो आधारमा हामी अगाडि बढौँ र यो कुरा म सबैलाई आग्रह गर्न पनि चाहन्छु। यो सँगसँगै म हाम्रो सुदूरपश्चिम प्रदेशमा ठुलो सङ्ख्यामा रहेको हाम्रो थारू समुदाय जो हुनुहुन्छ, उहाँहरूको एउटा महत्त्वपूर्ण चाडपर्व अथवा तिहार पनि आज परेको हुनाले अतवारी भन्ने जुन तिहार छ, त्यो पर्व छ, त्यसको पनि सम्पूर्ण थारू समुदायहरूलाई र सम्पूर्ण प्रदेशवासीहरूलाई यही उपलक्ष्यमा सबैलाई म शुभकामना दिन चाहन्छु। र योबाट एउटा भनौँ न सामाजिक रूपबाट हामीले जुन पर्वहरू मनाउँछौँ, यसमा हामीले एउटा थप ऊर्जा सहित हामी अगाडि बढ्नुपर्छ र अहिलेको कोरोनाको यो समयमा हामीले स्वास्थ्यका कैयौँ मापदण्डहरू अपनाएर नै मनाउनु हुनेछ भन्ने आशा राख्छु र सबैलाई शुभकामना दिन चाहन्छु।
आफ्नो व्यस्तताका बीच हामीलाई समय उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
हस्त दर्शकबिन, आजका लागि कार्यक्रम समृद्ध सुदूरपश्चिम यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुने बाचा गर्दै आजका लागि भने कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। नमस्कार।